खसी त एक नम्बर रहेछ दाइ, यसको मूल्य चाहिँ कति हो नि?
20,000 मात्र भाइ।
20,000 रे यत्रो खसीलाई। यो खसी त 10,000मा आउँछ नि दाइ।
कहाँ आउँछ भाइ, आउँदैन नि।
साँच्चै आउँदैन?
साँच्चै हो, साँच्चै।
साँच्चै?
आउँदैन आउँदैन।
फेरि मैले जाने हो नि दाइ।
के जाने हौ?
हेलो आशिका दिदी,
ओहो, आशिका दिदीलाई पो बोलाइरहेको रहेछ त। कुन चाहिँ आशिका भनेर आयो त फेरि? ल ए भएन भएन, यता आशिका सुहाएन।
आउनु दिदी आउनु, यही ठाउँ हो, आउनु यहाँ।
कहाँ हो कहाँ हो? के भयो भाइ, के भयो?
हेर्नु दिदी, यो मान्छेले खसी चाहिने भन्दा बढी रेट भन्छ, त्यसमाथि एमआरपी पनि लागेको छैन।
ए हो, एमआरपी लाएको छैन?
अह,
एमआरपी त लाउनै पर्छ। हेर्नुहोस्, एमआरपी नलाई त बेच्न पाउनुहुन्न। के तालो हँ तपाईँको?
अनि
यही तालो यसरी खसी बेच्न पाइन्छ?
पाइँदैन।
पाइन्छ?
हँ, यस्तै मान्छेले देश बिगारेको, बुझ्नुभयो?
हो।
तपाईँले गर्दा आज हाम्रो देश यस्तो भइरहेछ। मानवता छैन अलिकति?
हेत्तेरिका छोरी, के गरेको यो तैँले? ठाउँ हेरेर बोल्ने गर्नु, यो त हाम्रै खसी हो नि, दाम पार्नु परेन।
हाम्रै खसी हो भाइ, यसलाई त 20,000 पर्छ भाइ।
ए उसकै पो रहेछ त लास्ट।
हत्तेरिका दिदी, के भनेको तपाईँले यस्तो?
उसकै खसी पो रहेछ।
कहाँ यसलाई 20,000 पर्नु? त्यही पनि यसमा एमआरपी नै लगाएको छैन दिदी।
तेरिका भाइ, एमआरपी लगाएको छ के? मैले बल्ल सम्झेँ नि भाइ।
कहाँ लगाएको छ दिदी? खै
छ के भाइ, आन्द्राभित्र टाँसिया छ एमआरपी। घर लगेर काटेपछि देख्छौ के? लैजाऊ।
लैजाऊ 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 भाइ लैजाऊ।
के हो तपाईँ यहाँ तरकारी बेच्नुहुन्छ?
हजुर।
हेर्छु मैले के के बेच्नु रहेछ यहाँ।
हेर्छौँ हेर्छौँ। तरकारी त टन्नै छ त यार।
के हो यो? हँ, के हो यो? दिन दहाडे बाख्राले खाने यहाँ घाँस बेच्ने?
के हो साग?
कहाँ घाँस हो त दिदी, यो त साग हो नि।
हेर भाइ, तिमी बढी जान्ने नहो है।
साग हो नि।
बाख्राले घाँस खान्छ कि नै?
खान्छ।
खान्छ।
अनि बाख्राले खाने घाँस बेच्ने तिमीले?
बाख्राले खाने भन्दैमा घाँस हुन्छ त दिदी, साग हो नि यो।
मुख मुखै नलाऊ है भाइ।
साग हो साग।
तिमीले कहिले बाख्राले चुइङ्गम खाएको देखेछौ? नमस्ते दिदी।
छैन छैन।
नमस्ते भाइ। अनि तिमीले बाख्राले कहिले चर्को खाएको देखेछौ?
नमस्ते भाइ नि मार्नु भयो फेरि।
अनि बाख्राले सिटामल खाएको देखेछौ?
छैन।
अनि बाख्राले के खान्छ?
घाँस खान्छ।
यो बाख्राले खान्छ कि नै? अनि तिमीले बाख्राले खाने यहाँ घाँस बेच्ने हो?
हक्क न पक्क बनाएछ त। एक्सर्साइज गर्दा त्यसलाई। पञ्चखानको डान्स गरिरहेको छ। शिव ताण्डव गरेर आएको त। शिव ताण्डव गरेको के भगवान्।
आशिका दिदी, आशिका दिदी, तपाईँ यहाँ नाचेर बस्नुहोस्, उहाँ मान्छेले मुतेर उहाँ काठमाडौँमा फेरि बाढी आइसक्यो।
ए हो र भाइ, कहाँ हो कहाँ हो भन्नु?
ए हो र भाइ।
उता हो दिदी, आउनु, म तपाईँलाई लगेर जान्छु।
ए यो ए
दिदी, त्यही हो, त्यही हो, त्यही।
ए हो रहेछ त साँच्ची नै उति नै रहेको त। ल कुन चाहिँ अब फेला पर्ने भयो।
भाइ, ए पिसाब गर्ने ठाउँ हो?
ल
हँ, यो पिसाब गर्ने ठाउँ हो? लाज शरम छैन तँलाई? हँ, माथि गएर पिसाब गर्न सकिन्न?
सकिन्न सकिन्न।
लाज छैन तँलाई? लाज नभएको नकट तानिदिनु तेरो जिउरो। जहाँ पायो त्यही पिसाब गर्छस्?
त्यो पिसाब हेर्न आएको दिदी, हेर्नु न पिसाबै आएन, 1 घन्टा भइसक्यो। बरु तपाईँसँग पानी छ, पानी खाएपछि आउँछ कि पिसाब?
ल गाह्रो रहेछ गाह्रो रहेछ। पिसाब गर्नै आएन यसलाई। कुन चाहिँ हो फेरि?
हेर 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 हेर, तिमीहरूलाई हिजो भनेर गएको होइन यहाँ नमुत भनेर, आज फेरि बसेर मुतिरहेको छौ।
आशिका दिदी रहेछ ल।
कतिचोटि भन्नुपर्छ हँ, यो मुत्ने ठाउँ होइन भनेर? अलिकति लाज शरम छैन? हँ, तिमीहरूलाई मुत्नै मन छ भने गएर नेताको मुखमा गएर मुत्न सक्दैनौ? लाज शरम नभएको नकटो, माथि मुत्ने ठाउँ छैन, यो मुत्ने ठाउँ होइन भने कसरी भन्ने तिमीहरूलाई? हँ, यत्रो भन्दा पनि बोल्दैनस्। पाक तेरीमा कुकुर, मुत्ने ठाउँ हो है?
ल कुकुर नै गएर त्यहाँ।
पाक। ल हेर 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 हेर, पिसाब गरेको रु 5, दिशा गरेको रु 50।
5 20 50।
यस्तो पनि हुन्छ भाइ?
हुँदैन नि।
पिसाब गरेको 5, दिशा गरेको 50, कसरी हुन्छ भाइ यो? हँ,
आऊ
खै दिदी, म त पैसा उठाउन आएको, मलाई थाहा छैन।
पैसा उठाउनु बसेको भनेर हुन्छ?
मलाई थाहा छ।
पैसा तिमीले उठाउने, तिमीलाई थाहा छैन भनेर हुन्छ? हँ, के हो पारा यो? कसरी भयो? मलाई हिसाब चाहियो, भन यहाँ कसरी भयो?
भयो।
दिदी, हाम्रोमा अलिक सिस्टम फरक छ। मान्छेले दिशा गरिसकेपछि मिनरल वाटरले धुन्छन्, अनि मिनरल वाटरलाई 30 पर्छ, अनि लिनु परेन त 50।
जे वाटरले धौ भाइ, मलाई मतलबको विषय होइन।
ए होइन,
जनताले यहाँ 50 रुपियाँ तिरेर हग्ने कुरा हुन्न भाइ।
हुँदैन हुँदैन।
तिमी बढी हुँदैछौ, जाऊ यहाँको को हो समिति, समिति बोलाऊ, को हो यहाँको मालिक?
समिति बोल।
मालिक बोलाऊ, जाऊ जाऊ भाइ, जाऊ जाऊ।
कुन चाहिँ आउने त मालिक अब?
तपाईँ हो यहाँको साउ तपाईँ हो?
हजुर हजुर,
ल हेर्नुहोस्, पिसाबको 5 त ठिक छ, दिशा गरेको 50 हुन्छ?
हुन्छ, यसरी हुन्छ।
कसरी हुन्छ?
यहाँ सुन्नुहोस् न, मान्छेले दिशा गर्दाखेरि दिशा मात्र गर्दैन, पिसाब पनि गर्छ। अब दिशा मात्र गरेको भए 10 रुपियाँ लिनुहुन्थ्यो, अब पिसाब गरेपछि त पिसाबको नि पैसा लिनु पर्यो। यसो सोध्नुहोस् त, मान्छेले एकचोटि हग्दाखेरि जतिचोटि कनो त्यतिचोटि तुर्काउँछ। एउटा मान्छेले हग्दाखेरि एभरेजमा 10-12 चोटि त कन्छ।
सही हो सही हो।
अब त्यही भएर हगेको मुतेको मोटामोटी गरेर 50 रुपियाँ त कमै हुन्छ होला दिदी।
त्यसो भए कमाइ हुन्छ।
ए तेरीमा ठक, तेरो यस्तो हावा लजिकले मैले मान्छु?
तेरीमा तेरीमा त भाइ लकट लकट।
तेरीमा ठक भाइ।
सही हो सही हो। आशिका काम नपाएर बेरोजगार भएर गइरहेको छ। ल काम पा काम पा काम पा।
ओ भाइ पानी लिएर आएको होइन?
हजुर दिदी, खाने हो?
खाने होइन भाइ, कति कति हाल्यो यसलाई?
अँ
एउटाको 30 रुपियाँ दिदी।
30 रुपियाँ हो?
अँ
हजुर हजुर।
तिमीलाई त ठग्यो नि भाइ, कहाँबाट लिएर आएको?
कहाँ
होइन केही छैन दिदी, खाना ल्याएको हो, मलाई हतार छ, म गएँ है।
केही छैन भन्नुहुन्छ? होइन भाइ, तिमीलाई ठग्यो नि भाइ, तिमीलाई ठग्यो नि भाइ।
पर्दैन क्या, पर्दैन।
ढग्यो ढग्यो।
कुन पसल भाइ? कुन ए यो
कुन पसल हो? पसल देखा भाइ, पसल। यही हो, यही।
तपाईँ हो साउ?
तेजस स्टोर।
के हो भाइ पारा के हो? यहाँ एमआरपी हो नि थाहा छैन तिमीलाई?
थाहा छ।
यहाँ कति लेखेको छ हेर त।
16।
चोर ठग्ने
के पारा हो? ठग्ने, लुट धन्दा गर्ने?
ए दिदी सुन्नु त।
के सुन्ने, के सुन्ने?
ठग्ने हेप्ने।
लुट्ने, दिनदिनै मान्छेलाई लुट्ने, दिउँसै लुट्ने?
ए दिदी,
के दिदी यस्तो पारा हुन्छ?
के दिदी?
दिउँसै लुटिदिने मान्छेलाई?
ए दिदी एकचोटि मेरो कुरो त सुन्नु पहिले।
के कुरा सुन्ने भाइ? मलाई कुरा सुरा सुन्नु छैन।
अँ अँ
यो 100 रुपियाँको पानीलाई किन 30 रुपियाँ बेच्यो भन्नु?
ए दिदी म यो पसले होइन कि म पनि यहाँ पानी किन्न आएको, यहाँ पसले नभएर यहाँ कुरेर बसिरहेको छु।
ए लाटो त कुराकै छ कडा कडा छ।
अनि त यहाँ पानी किन्न आएकोस् भने यत्रो बेर बोल्दा बोल्न सक्दैनस्? के पारा तेरो मुखमा बुझो लाग्छ? जा छिटो गरेर साउलाई बोलिहाल।
लास्टमा त ऊ पनि कस्टमरै पो रहेछ।
ओहो, एमआरपी नहालेको मासु परेछ कि क्या हो, दाँतमै अड्कियो नि।
अँ अँ
ओहो भाइ कता हिँडेको?
अँ
ठमेल जान लाग्यो नि दिदी,
थुक्क तेरीमा बज्या, तँ जस्तो युवा भएर ठमेल जाने हो?
ठ्याक्कै केटी नै जाँदै रहेछ क्या। अँ अँ
केही गर्नु पर्दैन? देशमै बसेर केही पाखुरा चलाउने काम गर्नु पर्दैन तेरीमा बज्या?
अँ फेरिमा बच्चा।
त्यही काम गर्नलाई त ठमेल जान लाग्यो दिदी,
ओहो, हेर न यसले मुख चलाएको।
अँ
तँलाई त मेरा यिनी आँखा छन् नि, यिनी आँखाले त दलाल दलाल जस्तो देख्छु हो। के काम गर्न जान्छस् ठमेल?
इज्जत बेच्न जान लाग्यो नि दिदी।
थुक्क तेरीमा लाज हराएको नकटो, इज्जत बेच्न गएपछि एमआरपी लाउनु पर्दैन?
अँ नकट।
खै तेरो एमआरपी?
एमआरपी त लगाएको छ नि दिदी।
अँ अँ खै खै खै।
मसँग झुट बोल्ने त? खै खै कहाँ छ एमआरपी देखा?
देखाउन त हुन्थ्यो दिदी, देखाउनै नमिल्ने ठाउँमा छ।
Wait wait wait
नमस्ते, म आशिका तामाङ होइन र यो भिडियो जस्ट इन्टरटेनमेन्टको लागि बनाएको है गाइज।
मात्रै हो। ल ठिक छ।
गाइस यो भिडियो जस्ट इन्टरटेनमेन्टको लागि मात्र हो, मजाकको रूपमा मात्र लिनु होला।
अँ
हामीले चाहिँ आशिका तामाङले गरेको काम एकदमै सपोर्ट गर्छौँ होइन त?
एकदम एकदम सपोर्ट छ। Go
done.
अँ अँ ल।
ahead Ashika Tamang, we love you.